नमस्कार, जय श्री हरि, जय श्री राधे, जय लक्ष्मी माता। शास्त्रमा बताए अनुसार धनतेरसको साँझमा गर्नै पर्ने काम भनेको चाहिँ भगवान श्री गणेश अनि कुबेर देवको पूजा हो। तर कसरी गर्ने, हजुरहरू समक्षमा यहाँ हामीले प्रयोग सहितको भिडियो राखिन्छ। विशेष हजुरहरूले कसरी पूजा गर्ने यो सबै यहाँ देखाउने छु। हजुरहरूलाई यही अनुसार स्थापना गरेर हजुरहरूले पूजन गर्न सक्नुहुनेछ। यसो गर्नाले यी कर्महरू गर्दै गइसकेपछि धनको सह रहने, सुख ऐश्वर्य मिल्दै जाने, सर्वत्र लाभ मिल्दछ भनेर भनिएको छ। यसको पूजा विधि अनि कति बजे पूजा गर्नुपर्दछ, कता फर्किएर पूजा गर्ने, यस दिन प्रदोष व्रत पनि हो, राम्रो संयोग पनि जुरेको छ र अर्को दिन धन्वन्तरी जयन्ती हो, बिहान के गर्ने, यी सबै कुराको जानकारी यो एउटै भिडियोबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। राम्रो लागे हजुरहरूले ज्ञानवाणी पुण्य मिल्छ, भिडियोलाई प्रचार गरिदिन सक्नुहुनेछ। सर्वप्रथम म तिथिमितिको बारेमा जानकारी दिन्छु। विक्रम सम्वत 2082 साल कार्तिक 1 गते शनिबार, अंग्रेजी मिति अनुसार सन् 2025 अक्टोबर 18 तारिकको साँझको समयमा सूर्य अस्ताएपछि भगवान श्री गणेश अनि कुबेरदेवको पूजा गर्नुपर्दछ। सूर्य अस्त बेलुकाको 5:30 हुनेछन्। त्यस पछाडि प्रदोष समयमा पूजा गर्नु अत्यन्त राम्रो हुन्छ। त्यसमध्येमा पनि सूर्य अस्तपछि 2 घडीको समय, यानि कि एक घडीमा 24 मिनट हुन्छ, 2 घडीमा 48 मिनट हो, यो भित्र पूजा गर्नु राम्रो हो। त्यो पनि भएन भने हजुरहरूले प्रदोष समय रहन्छ साँझको 5:31 रातको 8:08 सम्ममा हजुरहरूले मजाले पूजन गर्न सक्नुहुनेछ। अब यसपालि यसै दिनमा यमदीपदान पनि गर्नुपर्नेछ। त्यसैले यमदीपदान कसरी गर्ने, के गर्ने, त्यो त हजुरहरूले भिडियो कतिले हेरिसक्नु भएको छ, नभए च्यानलभित्र भिडियो छ। म पहिले चाहिँ भगवान श्री गणेशको पूजा गर्छु, कुबेर देवको पूजा गर्छु, अनि त्यस पछाडि चाहिँ बरु यमदीपदान गर्छु हौ भन्ने हजुरहरूमा यो भाव आयो भने यसरी पनि अगाडि बढ्न सक्नुहुन्छ। यही विधि अगाडि गर्नुपर्छ भनेर हामीले आत्तिन पर्दैन, भक्तिभाव श्रद्धाले गर्ने हो। अब के गर्ने त भन्दा यो धनतेरसको दिनमा विभिन्न सामानहरू किन्ने चाहिँ अहिलेको समयअनुसार लहर चल्यो, तर शास्त्रसम्मत कुरा भनेको चाहिँ मैले भनिहालेँ, भगवान श्री गणेश सहित कुबेरदेवको पूजन हो। यो भनेको सानो लक्ष्मी पूजा पनि हो। तर अब दीपावलीको समयमा काम लाग्ने केही सामग्रीहरू किनौँ न त भन्ने छ भने किन्न त सक्नुहुन्छ। फेरि अब त्यसका लागि हामीले एउटा भिडियो अगाडि नै राखिसकेका छौँ, के किन्ने के नकिन्ने भन्ने, त्यो भिडियो हजुरहरूले जरुर हेर्नुहोला। अब बिहानको समयमा के गर्ने त भन्दा हजुरहरूलाई म यहाँ प्रयोगसहित भिडियो त देखाउँछु, तर पहिले म यहाँ केही जानकारी दिन्छु हजुरहरूलाई, त्यो सहज हुनेछ। विशेष बिहान नबोलिकन स्नान गर्ने, प्रदोष व्रत पनि छ, सूर्यलाई जल दिने, आफूले पूजा गर्ने, नित्य पूजा गर्ने, चोखो खाने, किनकि साँझमा हामीले चाहिँ पूजा गर्नुपर्नेछ। सामग्रीहरू दिउँसै ठिक पार्ने, कुबेर भगवानको मूर्ति, फोटो, दियो, कलश, गणेश अनि लक्ष्मी कुबेरका यन्त्रहरू, माता लक्ष्मी कुबेरका यन्त्रहरू पाइन्छन्। धनियाँ कौडी, गोमती चक्र, मौली धागो हजुरहरूले ठिक्क पारेर राख्न सक्नुहुनेछ। विभिन्न प्रकारका दियोहरू ल्याइ राख्न सक्नुहुनेछ। अब यस दिनमा चाहिँ यमदीप दान गर्नुपर्ने भएका कारणले गर्दा चौमुखा दियो पनि हजुरहरूले ल्याइराख्न सक्नुहुन्छ, त्यो किन्न पाइन्छ। अब यमदीप दान बाल्नका लागि चाहिन्छ त्यो यमदीप, हजुरहरूले त्यसको बारेमा हामीले छुट्टै भिडियो राखेका छौँ, पक्कै पनि त्यो हजुरहरूले हेर्नुहोला। अब हजुरहरूले 1 गते दिउँसोको 1:23 उता मजाले धन त्रयोदशीको दिनमा सामग्रीहरू किन्न सक्नुहुन्छ। भ्याइएन भने 2 गते पनि दिउँसोको 1:56 हजुरहरूले किन्न सक्नुहुनेछ। अब बेलुका पूजा गर्नका लागि अन्य सामग्रीहरू पनि ठिक पार्नुहोला। धूप, दीप, नैवेद्य, अर्घ्य, पञ्चामृत, अन्य सकेको सामग्री पनि ठिक पार्ने। अब पूजन सकिएपछि पूर्णपात्र गर्नुपर्ने हुन्छ, त्यसका लागि अगाडि नै एउटा पूर्णपात्र पनि ठिक्क बनाइराख्ने, दान दक्षिणाहरू पनि ठिक्क बनाइराख्ने। अब अन्य जानकारीहरू यो भिडियोमा हेर्नुहोला हजुरहरूले, यहाँ प्रयोगसहित म देखाउँदैछु। धनतेरसको साँझमा भगवान श्री गणेश सहित कुबेर देवलाई हामीले स्थापना गरेर पूजन गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला के के सामग्री राखिएको छ, के के ठिक पार्नुपर्छ, कसरी कसो म सबै हजुरहरूलाई बताउँदैछु। यहाँ हेर्नुहोला, हामीले जौ राखेका छौँ, तिल राखेका छौँ, कपुर राखेका छौँ, अनि केसरी राखेका छौँ, अबिर राखेका छौँ, सगल्ता चामल हामीले राखेका छौँ।
अक्षताको रूपमा। अनि शङ्ख घन्टी राखेका छौँ। विशेष त्यहाँनिर कमलगट्टाको माला हजुरहरूले देख्नुभएको छ, अनि कौडी पनि हजुरहरूले देख्नुभएको छ त्यहाँनिर। अनि यहाँ पान मसला सुपारीहरू राखेका छौँ। यहाँ हामीले पूर्णपात्र ठिक्क बनाएका हौँ। यो पूजा गरिसकेपछि अन्तिममा हामीले पूर्णपात्र गर्नुपर्छ। यहाँ हेर्नुहोला, हामीले एउटा पात्रमा, जस्तै यहाँ मैले तामाको प्लेटमा राखेको छु, हजुरहरूले कुनै पनि दुनामा राख्न सक्नुहुन्छ, टपरामा राख्न सक्नुहुन्छ, चामल भर्ने हो। अनि यहाँ सुपारी राख्ने हो, जनै राख्ने हो, एउटा पैसो राख्ने हो। विशेष हजुरहरूले सकेको कति सक्नुहुन्छ, योभन्दा माथि राख्न सक्नुहुन्छ। मैले त यो देखाएको मात्रै हो। विशेष रूपमा हजुरहरूले यसरी पूर्णपात्र पनि ठिक्क बनाइराख्ने, अनि धूप दीपहरू पनि यसरी ठिक्क बनाइराख्ने। यहाँ हेर्नुहोला, यहाँ हामीले धूप, यहाँ बाटेको धूप, म जहिले पनि बाटेको धूप चलाउँछु, बाटेको धूप। अनि यो हातमा बाँध्ने मौली हामीले ठिक पारेका छौँ। हामीले दीप बाल्नुपर्छ पूजन गर्दाखेरि, त्यसैले तेल राखिवरी बत्ती राखिवरी दीप ठिक पारिएको छ। अनि यहाँ वस्त्र ठिक पारिएको छ, जनेऊ ठिक पारिएको छ, फलफुलहरू ठिक पारिएको छ। अब यहाँ पञ्चोपचार बनाइएको छ। हजुरहरू धेरैजनाले यो प्रश्न सोधिराख्नु भएको थियो, यो भिडियोले हजुरहरूलाई धेरै सहयोग गर्नेछ। अनि अर्घ्य बनाइएको छ। अर्घ्य कसरी बनाउने यहाँ हेर्नुहोला, अर्घ्य पात्र हामीले राखेका छौँ जो तामाको छ। हजुरहरूले भएन भने दुनामा पनि बनाउन सक्नुहुन्छ नि। अब कतिजना विदेशमा हुनुहुन्छ, सम्भव नहुन सक्छ। यहाँ हामीले राख्नुपर्ने कुराहरू अर्घ्य बनाउँदाखेरि विशेष यहाँ हेर्नुहोला, थोरै हामीले जल राखेका छौँ, दही राखेका छौँ, दुध राखेका छौँ, कुशको टुक्रा राखेका छौँ, सर्स्यौँ, दुबो, तिल, अक्षता, फल फुल, सुपारी, चन्दन सबै राखेका छौँ। अनि यहाँ हामीले एउटा केराको कोसा पनि यसरी राखेका छौँ। यहाँ पाद्य जल भयो, यो पहिलो सुरुको जल यहाँ हेर्नुहोला हामीले यहाँ राखेका छौँ। अनि अर्घ्य भयो, आचमनीयम, पुनराचमनीयम, हामीले यहाँ अर्को पनि राख्न सक्छौँ पुनराचमनीयम भनेर, भएन भने यसैलाई दुईचोटि चढाउन पनि सकिन्छ। अनि पय पञ्चामृत, अनि यहाँ शुद्ध जल हामीले राखेका छौँ। अब यो सबै भएन, सामग्रीहरू भएन, जुटेन भने अर्घ्य बनाउन सक्नुहुन्छ, पञ्चामृत बनाउन सक्नुहुन्छ, एउटा कचौरामा जल राख्न सक्नुहुन्छ, त्यति भए पनि हुन्छ। सम्भव भएन भने, भयो भने यसरी सबै कुराहरू ठिक पार्न सकिन्छ। अब यसरी ठिक पार्यो। अब दियो कलश गणेश हामीले ठिक पार्नुपर्ने हुन्छ। सर्वप्रथम बुझ्नुहोला, नआत्तिनुहोला। हामीले दियो यहाँ हेर्नुहोला आसन मुनि राखेका छौँ, प्लेटमाथि चामल, चामलमाथि दियो राखेका छौँ। यसरी पूर्वपट्टि फर्किने अथवा उत्तरपट्टि फर्किने, यहाँनिर हामी पूर्व फर्केका छौँ विशेष। अनि आफ्नो दाहिनेपट्टिबाट यसरी उँभो राख्दै जाने। हेर्नुहोला यहाँ दियो राखेका छौँ, यसरी नै आसन दिएर हामीले त्यहाँनिर श्री गणेशलाई राखेका छौँ। अनि हामीले कलश राखेका छौँ, त्यहाँनिर श्रृङ्गार गरिवरी कलश राखेका छौँ। अनि यहाँनिर अर्को अगाडिपट्टि कलश राखेका छौँ। किन त भन्दा यहाँ हामीले कुबेर देवको स्थापना गर्नुपर्ने हुन्छ। मुनि हामीले धान चामलको आसन दिएका छौँ। यसरी हजुरहरूले ठिक पार्नुभयो। आचमन पनि गरेर बस्न सक्नुहुन्छ, हातमा यो कुशको औँठी यसरी लगाउन सक्नुहुन्छ। अब दियो बाल्नु होला, यहाँ मैले दियो अघि नै बालेको छु, हजुरहरूले अब यस पछाडि दियो बाल्न सक्नुहुन्छ। दियो बालेर अब हजुरहरूले कर्मपात्र बनाउनु होला। यहाँ हेर्नु होला, हामीले कर्मपात्र बनाएका छौँ। यहाँ हामीले तामाको एउटा पात्र लिएका छौँ, यहाँनिर जल राखेका छौँ, कुश, तिल, जौ, अक्षता, चन्दन हामीले राखेका छौँ, फुल राखेका छौँ अनि कर्मपात्र बनाएका छौँ। चन्दन फुल अक्षताले हजुरहरूले ओम कर्मपात्राय नमः भनेर पूजा गरिदिनु होला। यति भयो। अब हजुरहरूले अर्घ्यमा पनि यहाँ हामीले अर्घ्य बनाएका छौँ, ओम अर्घ्यपात्राय नमः भनेर चन्दन फुल अक्षता हजुरहरूले यसरी यहाँनिर फुल छ, यसरी फुल हजुरहरूले राखिदिन सक्नुहुन्छ। यति भयो। सङ्कल्प गर्नुहोला। हातमा जल लिने विशेष यसरी यसो गर्ने र हातमा के गर्ने, यहाँनिर कुश राख्ने, जल राख्ने, अनि तिल राख्ने, जौ राख्ने, अनि म फलानु ठाउँमा बस्ने, फलानु गोत्र कि अथवा गोत्रको आज मैले चाहिँ श्री गणेश भगवान सहित कुबेरदेवको पूजा गर्दैछु। मेरो घरमा अचल सुख शान्ति समृद्धि प्राप्ति होस्, अचल लक्ष्मीको प्राप्ति होस्, चला लक्ष्मी होइन अचला लक्ष्मी आइदिनु होला, नारायण सहित आइदिनु होला भनेर हजुरहरूले आफूले स्मरण गर्ने। र लक्ष्मी पूजाको लागि मैले विशेष आज धनतेरसको साँझमा श्री गणेश भगवानको पूजा गर्दैछु भन्ने हो, किनभने श्री गणेशको पूजा नगरिकन थालनी हामीले श्री गणेशबाटै गर्ने हो। त्यसैले त धनतेरसको साँझमा श्री गणेश सहित कुबेरदेवको पूजाको विधान यसरी राखिएको छ। हजुरहरू यसरी अगाडि बढ्न सक्नुहुन्छ र मैले परिवारको सुख शान्ति र माता लक्ष्मीको कृपाका लागि अथवा आफ्नो के मनोकामना छ त्यसको लागि पूजा गर्दैछु भनेर हजुरहरूले लगेर श्री गणेश भगवानको छेउमा जल कुश छोडिदिन सक्नुहुनेछ। अब सङ्कल्प गरिसकेपछि भगवान श्री गणेशको ध्यान गर्नुपर्ने हुन्छ। सबैभन्दा अगाडि यहाँनिर हेर्नुहोला, हामीले श्री गणेश स्थापना गरेका छौँ, दुबो अर्पण गरेका छौँ। सबैभन्दा अगाडि सम्पूर्ण विघ्नहरू नाश गरिदिनु होला हे श्री गणेश भगवान भनेर चन्दन फूल अक्षता हजुरहरूले ओम गम गणपतये नमः, मैले गरेका कर्महरू सम्पूर्ण राम्रा हुन्, सफल हुन्, विघ्न नाश गरिदिनु होला भनेर राखियो। अब दियोको पूजा गर्नुहोला। दियोको पूजा जसरी गर्छु अन्य हामीले स्थापना गरेका भगवानको पूजा पनि यसरी नै गर्नुपर्ने हुन्छ। हजुरहरूले बुझ्नुहोला, प्रक्रिया यही हो। पहिले के गर्ने, दियोमा आवाहन गर्ने, कर्मपात्रको जल यहाँनिर छ, आवाहनम समर्पयामि दीपनारायणाय नमो नमः, आसनम समर्पयामि, यहाँनिर कुशको टुक्रा छ कर्मपात्रमा, यो लगेर यहाँ चढाइदिने, आसनम समर्पयामि। त्यहाँबाट यहाँबाट पादयो हो पाद्यम समर्पयामि, यहाँनिर पाद्य अर्घ्य थियो नि ऐको, पादयो पाद्यम समर्पयामि, अनि हस्तयो अर्घ्यम समर्पयामि, एउटा फुलले यहाँको जल यसरी अर्घ्यको जल राखिदिने, अनि त्यहाँबाट हामीले यहाँनिर मुखे आचमनीयम अनि पुनराचमनीयम भनेर लगेर यसरी चढाइदिने। अनि यहाँनिर पञ्चामृतका लागि पनि हामीले एउटा फुल राख्न सक्छौँ, पयपञ्चामृत भनेर यसरी लगेर चढाइदिने, पयपञ्चामृतम समर्पयामि, अनि शुद्धोदक स्नानम समर्पयामि भनेर शुद्ध जल लगेर चढाइदिनु भयो। अब यस पछाडि हजुरहरूले जे जे छ जस्तै चन्दन फुल अक्षता चढाउने, त्यस पछाडि ओम दीपनारायणाय नमः भनेर, अनि धूप दीप नैवेद्य अनि हजुरहरूले सुपारी द्रव्य दक्षिणा यसरी दियोमा चढाउने। अब यसरी नै हजुरहरूले कलशमा पनि पूजा गर्ने, जस्तै अब यसरी नै हजुरहरूले कलशमा पनि आवाहन गरेर हजुरहरूले आसन दिने। आसन दिँदाखेरि यहाँ मुनि हामीले यता मुनि राख्नुपर्ने हुन्छ आसन हो। यसरी नै दियोलाई जसरी गर्नुभयो त्यसरी नै अब पाद्य अर्घ्यहरू चढाउने, हजुरहरूले बुझ्नुभयो होला। अब चन्दन फुल अक्षता पनि यसरी चढाउने, ओम अपाम पतये बम वरुणाय नमः भनेर चढाउने, कलशमा पनि चढाउने। अनि हजुरहरूले सबै जति पनि मैले अघि बताएँ धूप दीप नैवेद्य सबै आफूले गर्न पर्यो। अब श्री गणेश भगवानको पनि त्यसरी नै हजुरहरूले यहाँनिर श्री गणेश भगवान राखेका छौँ हामीले, त्यसरी नै आवाहन सहित चन्दन फुल अक्षता धूप दीप नैवेद्य सबै चढाउने। यहाँनिर पाद्य अर्घ्य पनि छ, पाद्य अर्घ्य पनि हो त्यसरी चढाउने। अब हामीले यहाँनिर स्थापना गर्नुपर्ने हुन्छ, कुबेर देवको स्थापना गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हजुरहरूले यसरी थालीमा ओम लेख्न सक्नुहुनेछ र यहाँ माथि यो थाली राखिदिन सक्नुहुनेछ। थाली राखिसकेपछि कुबेर भगवानको प्रतिमा यसरी राख्नुपर्ने हुन्छ, अडिने गरी राख्नुहोला। अनि हजुरहरूले चाहिँ पहिला अब प्राण प्रतिष्ठा चाहिँ गर्नुपर्ने हुन्छ। प्राण प्रतिष्ठा गर्न आएन भने पनि कतिसम्म मात्रै पनि गर्न सकिन्छ भने हजुरहरूले अलिकति थोरै घिउ लगाइदिएर आफूले अर्कै एउटा दियो बाल्ने र यसरी सेकाउने अनि आफूले स्नान गराउने अनि दहीहरूले दुधहरूले घिउहरूले स्नान गराएर अनि मजाले चाहिँ पुसेर हजुरहरूले राख्ने। अनि राखेर चाहिँ आफूले जस्तै कुश भयो अनि चन्दन फुल अक्षता लिएर प्राण प्रतिष्ठाका लागि मैले आह्वान गर्दैछु, सम्पूर्ण इन्द्रियसहित प्राणसहित हजुर आएर बस्दिनु होला भनेर आफूले प्राण प्रतिष्ठा गर्ने। अरू अब मन्त्र आएन भने यो सजिलो विधि आफूले सरल तरिकाले गर्ने, भक्तिभावका साथमा गर्ने, धेरै नहात्तिने। अब यति गर्नुभयो हजुरहरूले आवाहन यहाँनिर यसरी स्थापना गरिसकेपछि अब अघि जस्तै पूजा गर्ने हो। जसरी दियो कलश गणेशको पूजा गर्नुभयो त्यसरी नै आवाहन गर्ने हो अनि पाद्य अर्घ्यहरू चढाउँदै जाने हो। यहाँनिर पाद्य अर्घ्य राखिएको छ अनि चन्दन फुल अक्षता धूप दीप नैवेद्य सबै हजुरहरूले चढाउँदै जानुहोला।
कुबेरदेवको पूजा गर्ने मन्त्र ओम ह्रीं कुबेराय नमः अथवा ओम कुबेराय नमः भनेर पूजा गर्ने।
केही लाभाहरू ल्याउनु भएको छ, लाभाहरू चाहिँ चढाउने, फुल अब चन्दन फुल अक्षता हजुरहरूले मजाले यसरी चढाउन सक्नुहुनेछ। यहाँनिर अर्घ्य हजुरहरूले चाहिँ चढाउन सक्नुहुनेछ। विशेष रूपमा अर्घ्यम निवेदयामी भनेर यसरी अर्घ्य चढाउन सक्नुहुनेछ। दुई हातले चढाउनु होला, मलाई यहाँ अप्ठ्यारो भइरहेको छ विशेष रूपमा। अनि पञ्चामृतहरू चढाउन सक्नुहुनेछ, पान सुपारीहरू हजुरहरूले चाहिँ चढाइदिन सक्नुहुनेछ, यसरी मजाले लगेर राखिदिन सक्नुहुनेछ। श्री गणेश भगवानलाई पनि पान सुपारीहरू लगेर राखिदिन सक्नुहुनेछ। अनि हजुरहरूले जे जे ल्याउनु भएको छ नि, अब यहाँनिर हामीले चाहिँ वस्त्र भेटीहरू पनि चढाउनु पर्ने हुन्छ। श्री कुबेर देवलाई यसरी हजुरहरूले वस्त्र चढाइदिनु होला, जनै चढाइदिनु होला यसरी मजाले। अनि आफूले यी सबै कुराहरू चढाइसकेपछि धूप दीप नैवेद्य सबै जस्तै फलफुलहरू हजुरहरूले चाहिँ लगेर राखिदिन सक्नुहुनेछ। मजाले फलफुल सबैलाई चढाउनु होला मिलाएर। मैले यहाँ सर्टकटमा सिकाएको छु। अन्तिममा हजुरहरूले अर्घ्य मैले अघि जसरी चढाएँ त्यसरी नै हजुरहरूले अर्घ्य चढाइदिन सक्नुहुनेछ, आरती गर्न सक्नुहुन्छ। अब त्यस पछाडि कुबेर देवको आरती गर्ने अनि हजुरहरूले नैवेद्य चढाउँदाखेरि चाहिँ जस्तै नैवेद्य अर्पण गर्दाखेरि चाहिँ तुलसी पत्र राखेर कुबेर देवलाई नैवेद्य अर्पण गर्दाखेरि हामीले तुलसी पत्र राखेर अर्पण गर्नुपर्ने हुन्छ। यहाँनिर अडियो भने यहीँनिर राखिदिनु होला, अडिएन भने मुनिपट्टि राखिदिनु होला। यहाँ तुलसी पत्र यसरी राखेर मञ्जरीहरू राखेर गणेश भगवानलाई चाहिँ फेरि हामीले तुलसी पत्र मञ्जरीहरू राख्न मिल्दैन, हो त्यसरी बुझ्नुहोला। हजुरहरूले यी सबै कुराहरू चढाउनु भयो, द्रव्य दक्षिणाहरू चढाउनु होला। हजुरहरूले लक्ष्मी पूजाका लागि धनतेरसको दिनमा किन्नुभएका सामग्रीहरू जस्तै यहाँनिर हामीले कौडा किनेका छौँ, यहाँनिर हामीले कमलगट्टाहरू किनेका छौँ, यी सबै हल्दीगाँठहरू यी सबै उत्तर दिशातिर राख्नुहोला यसरी नै। अनि लक्ष्मी माताका फोटाहरू पनि राख्नुहोला मिलाएर। अनि हामीले लक्ष्मी पूजाको दिनमा पूजा गर्नुपर्छ। अब त्यस पछाडि हजुरहरूले कपुर आरती गर्नुहोला, पुष्पाञ्जली गर्नुहोला, पुष्प चढाउनुहोला, क्षमा माग्नुहोला। मैले यस्तै जाने, हे कुबेरदेव हजुर धनका मालिक हुनुहुन्छ, म कुबेर देव जस्तै बन्न नसके तापनि मलाई धनको सह रहने त्यो शक्ति दिनुहोस्, त्यो ऊर्जा दिनुहोस्, घर परिवारमा सुब्बे फाब्बे चाहिँ होस् भनेर हजुरहरूले आफूले आशिष माग्ने। अब त्यस पछाडि हजुरहरूले चाहिँ पूर्ण पात्र गर्न सक्नुहुनेछ। यहाँनिर पूर्ण पात्र हामीले ठिक पारेका छौँ। म चाहिँ फलानु ठाउँमा बस्ने फलानु गोत्रकी, आज मैले यसरी यसरी पूजा गरेँ, अपूर्ण छ भने पनि पूर्ण मेरो चाहिँ कर्म होस् है भनेर हजुरहरूले आफ्ना गुरु को हुनुहुन्छ गुरुलाई सम्झिएर मैले अर्पण गर्दैछु भनेर श्री गणेशको छेउमा लगेर राखिदिने अनि पछि आफ्ना मान्य गुरुहरूलाई लगेर त्यो पूर्ण पात्र अर्पण गर्न सकिन्छ। कोही गरिब गुरुबाहरू छन्, घरमा चेलीबेटीहरू छन् भने यसो टिकाहरू लगाइदिने। अब भोलिपल्ट बिहान धन्वन्तरीको पूजा गर्नुपर्ने हुन्छ। धन्वन्तरी देवलाई हजुरहरूले यसरी नै यहाँनिर हामीले राखेका छौँ नि, मजाले लक्ष्मी माताको फोटाहरू राखेका छौँ। यसरी नै छेउमा हजुरहरूले धन्वन्तरी भनेकै उनी भगवान श्री हरि विष्णु हुनुहुन्छ। हामीले चाहिँ यसरी शालिग्राम भगवान राखेका छौँ। यसरी नै शालिग्राम भगवानलाई पूजा गरिदिन सक्नुहुन्छ। भोलिपल्ट समक्षमा आउनेछ, प्रतीक्षा गर्नुहोला, नआत्तिनुहोला, आफूले यसरी अगाडि बढ्नुहोला। भिडियो व्यापक सेयर गरेर।